अहिलेको जमानामा त हामीलाई सधैँ कनेक्टेड रहन, सबै कुरा सेयर गर्न सिकाइन्छ, होइन त? तर सोच्नुहोस् त, केही कुराहरू गोप्य राख्नुमा नै साँचो शक्ति लुकेको पो छ कि? आउनुहोस्, आज हामी यही निजी जीवनको मौन ज्ञानबारे कुरा गरौँ।
सोशल मिडिया होस् वा हाम्रो दिनदिनैको कुराकानी, जताततै हामीलाई एउटा खुला किताब बन्नुपर्छ भनेरै सिकाइन्छ। आफ्नो हरेक अनुभव, हरेक भावना, सबै कुरा भनिहाल, देखाइहाल भन्ने जस्तो।
तर के साँच्चै सबै कुरा भन्नै पर्छ त? केही कुराहरू आफूसँग मात्र राख्दा त्यसले कस्तो शक्ति दिन्छ होला? आजको यो विश्लेषणमा हामीले यही कुरा बुझ्ने कोसिस गर्नेछौँ। गोपनीयता भनेको केही लुकाउनु मात्र होइन, यो त आत्मसम्मान र शक्तिको स्रोत पनि हो।
ल, अब यो ज्ञानको पहिलो पाटोतिर लागौं, जुन हाम्रो सम्बन्धसँग जोडिएको छ। कहिलेकाहीँ जानी जानी अपनाइएको मौनताले हाम्रो सबैभन्दा महत्त्वपूर्ण सम्बन्धलाई कसरी जोगाउन सक्छ? आउनुहोस्, यसलाई अलि गहिराईमा हेरौँ।
यो स्रोतले भन्छ कि सम्बन्धका तीनवटा यस्ता कुरा छन् जुन सकेसम्म निजी नै राख्नुपर्छ, जस्तै घर परिवारको भित्री समस्या, श्रीमान श्रीमती बीचको खटपट अनि परिवारका सदस्यहरूको कमजोरीहरू। किनभने यी कुराहरू बाहिर अरूलाई सुनाउँदै हिँड्दा समाधान त भेटिँदैन, उल्टै हामी अरूको नजरमा हाँसोको पात्र वा जजमेन्टको शिकार बन्न पुग्छौँ।
यो भनाइले एउटा एकदमै गहिरो कुरा भन्छ, होइन त? घरभित्रको कुरा बाहिर ल्याउनु भनेको त सम्बन्धको जग नै हल्लाउनु जस्तै हो। यो त आफ्नै जरा काट्नु बराबर हो नि।
अब सम्बन्धलाई जोगाउने कुरा त भयो, तर हाम्रो आफ्नै भित्री संसारको सुरक्षा गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण छ। मतलब हाम्रो व्यक्तिगत सोच, हाम्रो सपना अनि हाम्रा कमजोरीहरूलाई अनावश्यक नजरबाट जोगाउनु।
हाम्रो भित्री संसारका चार यस्ता पक्ष छन् जसलाई निजी राख्दा फाइदा हुन्छ। पहिलो, भविष्यका योजना र सपनाहरू। समयभन्दा अगाडि नै सबैलाई भन्दै हिँड्दा कि त मान्छे हाँस्छन् कि त ईर्ष्या गर्छन्। दोस्रो, आफ्नो व्यक्तिगत कमजोरी र डरहरू। यी कुराहरू सबैलाई भन्नु हुँदैन, किनकि कसैले त्यसलाई नै हतियार बनाएर प्रयोग गर्न सक्छ। तेस्रो कुरा, विगतका कठिनाइहरूको लागि अरूलाई दोष लगाउन छोड्नुपर्छ। त्यसले केही समाधान दिँदैन। अनि अन्त्यमा आफ्नो खुसीको स्रोत पनि निजी राख्नु नै बुद्धिमानी हुन्छ। कहिलेकाहीँ हाम्रो खुसीले पनि अरूलाई पोल्न सक्छ।
यो भनाइले ठ्याक्कै त्यही कुरा भन्छ। सपनालाई शान्त वातावरण चाहिन्छ, कर्मसँगै हुर्किन दिनुपर्छ अनि आफ्नो कमजोरी कसलाई देखाउने भन्ने कुरामा चाहिँ एकदमै होसियार हुनुपर्छ। ल, हाम्रो भित्री संसार र सम्बन्धको कुरा त भयो। अब अलिकति सार्वजनिक जीवनतिर जाउँ। हामी समाजमा आफूलाई कसरी प्रस्तुत गर्छौँ, खास गरी आफ्नो पैसा र सङ्घर्षको बारेमा कुरा गर्दा?
पैसाको कुरा गर्नु भनेको त दुईधारे तलवार चलाउनु जस्तै हो। यदि आफूसँग धेरै पैसा छ भनेर देखायो भने त्यसले अरूमा ईर्ष्या जगाउँछ अनि स्वार्थी मान्छेहरूलाई नजिक तान्छ। अर्कोतिर आफूलाई आर्थिक समस्या छ भनेर सुनायो भने मान्छेले हेप्न सक्छन्, गलत तरिकाले हेर्न सक्छन्। दुवै अवस्थामा सम्बन्धभन्दा पनि स्वार्थ नै हाबी हुन सक्छ।
अनि अर्को कुरा, आफ्नो ठूलो सङ्घर्ष र बलिदानबारे बारम्बार कुरा गरिरहँदा नि त्यसको महत्त्व घट्दै जान्छ। सुन्ने मान्छेलाई के लाग्न थाल्छ भने, ए, यसले त दया खोजिरहेको छ।
त्यसैले यहाँको मुख्य सन्देश के हो भने साँचो सङ्घर्ष र त्यागबाट पाएको सफलता आफै बोल्छ। त्यसलाई बारम्बार शब्दमा बयान गरिरहनु जरुरी नै छैन।
अब सम्बन्ध, भित्री संसार अनि सार्वजनिक जीवन, यी सबै कुरालाई जोड्ने एउटै धागो भनेको मौनतामा लुकेको शक्ति नै हो। आउनुहोस्, अब यसको मूल दर्शनलाई नै बुझौँ।
यो विचार कति शक्तिशाली छ, होइन? यसले के देखाउँछ भने केही कुराहरू नबोल्नु भनेको आफ्नो आत्मसम्मान जोगाउनु हो, आफूलाई सुरक्षित राख्नु हो।
र सायद यो विश्लेषणको सबैभन्दा शक्तिशाली सन्देश यही हो। मौन रहनु कमजोरी होइन, यो त अनुभवले सिकाएको परिपक्वता हो।
त्यसो भए यो पुरानो तर सधैँ सान्दर्भिक ज्ञानलाई मनन गर्दा एउटा प्रश्न सोच्न मन लाग्छ। हाम्रो जीवनको कुन चाहिँ त्यस्तो भाग छ जसलाई मौनता अपनाएर अझै सुन्दर र बलियो बनाउन सकिन्छ?